हेलो सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ हामी अब होटलबाट चेकअप गरेर निस्किसक्यौँ। अहिलेको टाइम चाहिँ भन्नुपर्दा ठ्याक्कै 8 बजेको छ है। खास हामी बिहान 4 हिँड्ने भनेको अलिकति के भन्ने कि हिजो राति चाहिँ अलिक लेट सुतेको थियो, त्यो 12 बजीतिर, अनि उठ्ने भनेको अलिकति लेट नै भयो। ए यता आउनु न, MRP vlog पनि छ नि, क्यापिटलमा हाल्नु आउँछ तर यसो डिस गरौँ न त्यसो भए ल। सो अहिले चाहिँ हाम्रो सब्सक्राइब भेटेको अवस्था है। अहिले चाहिँ मेरो जुन बाइकहरूमा छ नि यो स्टिकर पनि हालेको छ MRP vlog. तपाईँहरू चाहिँ मेरो युट्युबमा सर्च गर्दाखेरि चाहिँ जुन तपाईँहरू युट्युबमा छ नि MRP vlog चाहिँ क्यापिटलमा हाल्नुपर्छ, बल्ल आउँछ, नत्र भन्दा चाहिँ स्मलमा हालेपछि आउँदैन है। अनि यहाँ पनि स्टिकर छ, अनि उता पनि स्टिकर छ। सो साथीहरूले सामान बाँडिरहेको छ। त्यही हो। अब आजको जर्नी चाहिँ हाम्रो के भन्छ पोखरा टु जोमसोमको राइड हुन्छ। अनि फाइनली साथीले बाइक चलाउँछ, अनि एकजना साथीले यो बाइक राइड गर्छ। केटाहरूको सामान पनि रहेछ क्या, प्लस मेरो चाहिँ कपडा मात्रै हो। अनि अहिलेको जुन त्यो ठाउँबाट चाहिँ के अरे जिरोबाट चाहिँ 7 बजे गाडी छुट्छ, अनि टाइमिङ चाहिँ ठ्याक्कै फेरि ढिलो पनि भयो। बाटोमा भेट्छ होला सायद 9 डाँडातिर, ठ्याक्कै 8 बजेको छ। ल बाटोमा भेट्छ, सामान चाहिँ गाडीमा बनाउनुपर्छ, किन बाइकमा बेकार भएको, लङ टुरमा गाह्रो पनि हुन्छ। टाइगरको स्टिकर खतरा हालेछ त ब्रो, टाइगरको स्टिकर खतरा हालेछ त।
बाघको यो पुरानो बाइक
बाघको मुख कस्तो हुन्छ र भाइ, देखा त, जहिले पनि रातै हुन्छ, देखा ओए
हो। बाघको मुख खाइनी रातो नखाइनी रातो।
हो एकचोटि देखा त खोइ हेर। सो यो साइड साइडमा चाहिँ होटेलहरू अति बबाल बबाल ठुल्ठुलो होटल छ क्या। यहाँनिर एउटा ठुलो होटल छ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ।
यहाँ नि यहाँ है
सामान बाँड्न पहिला छिटो।
सो अहिले चाहिँ हामी नौडाँडा कटेर चाहिँ माथि आइपुग्यो। यहाँबाट चाहिँ नौडाँडाको भ्यू चाहिँ अति बबाल देख्छ, अनि धानको खेतहरू पनि अति नै बबाल देखिरहेछ। अनि सो मात्र गाउँहरू पनि अति नै धेरै छ क्या, अनि मैयाहरू पनि गुरुङ मैयाहरू अति चकचक हुन्छ अरे। अनि सो अहिले चाहिँ हामी खाजा खाएको ठाउँ चाहिँ यहाँ हो, टक्क यहाँ पनि खाजा अति नै मिठो दिन्छ, बस्नको लागि पनि एकदमै राम्रो पनि छ, आनन्द छ क्या, आनन्दले दुईजना उता बसिरहेछ। अनि सायद हामी अब नौ डाँडा क्रस भएर अलि माथि आइसक्यो। अब हामी चाहिँ यहाँ खाजा खान्छौँ, त्यसपछि अनि ब्रेकफास्ट खाएर हिँड्छौँ। अनि पाण्डेहरू यहाँ बसिरहेको छ, अनि हाम्रो बाइक चाहिँ उता पार्किङ छ, उता पार्किङ गरिरहेछ। अनि त्यो पोखराको रोड चाहिँ अति नै बबाल राम्रो छ क्या। सो त्यही हो अहिलेको जुन छ नि, अहिले चाहिँ मेरो स्वास्थ्य पनि ठिक छैन, 2-3 दिन चाहिँ अलिक बिरामी भएको छ, अलिक दुब्लाउनु पनि दुब्ला होला। अब बाइकमा उइली हान्ने भने सोचिरहेको थिएन, उइली चाहिँ अलिकति किनकि स्वास्थ्य पनि ठिक छैन। अब सो अहिले नेक्स्ट टाइम हाम्रो पछि जोमसोम टु मुक्तिनाथको राइड पनि छ, त्यसपछि माथि जुन कागबिनीभन्दा माथि सेल्फी डाँडा भन्ने छ, अनि त्यहाँ चाहिँ जो सिनहरू अति बबाल छ, त्यहाँ पनि हामीले उइली हान्ने ट्राई गर्छौँ। अहिले चाहिँ अलिक स्वास्थ्य ठिक छैन, त्यही कारण चाहिँ अलिक हान्न अलिक गाह्रो पनि छ। सो त्यही हो।
त्यो चाहिँ हामी यता काभ्रे भिर कटेर आइसक्यो। अनि यहाँभन्दा उताबाट पुलभन्दा माथि चाहिँ घाँसा हो होइन, जुन त्यो घाम यस्तो भएको भित्रपट्टि चाहिँ। अनि यहाँ चाहिँ बाटो उता बम हान्दैछ, लगभग यहाँ 1 घन्टा जाम हुने भयो। अनि बाटो चाहिँ मर्मत गर्दैछ। अनि यहाँनिर चाहिँ बाइकहरू पुरा रोकिरहेको छ, अनि गाडी सबै यहाँ छ। अनि जुन हामी अब घाँसा कटेपछि अनि मुस्ताङको बाटो स्टार्ट हुन्छ, अनि त्यो चाहिँ हाम्रो अर्को भ्लग हुनेछ। सो भ्लगलाई इन्जोय गरिदिनु होला। सो त्यही हो एभ्रिवान। हेलो गाइस, अहिले चाहिँ हामी यता तातो पानीभन्दा माथि आएको छौँ है। अनि यहाँ चाहिँ पारिपट्टि चाहिँ जस तातो पानी चाहिँ जस बाटोमा पनि डुब्ने ठाउँ छ, हामी चाहिँ यतापट्टि पनि डुब्ने ठाउँ छ, त्यहाँ जाँदैछौँ। अनि कालीगण्डकी तपाईँले देख्न सक्नुहुन्छ अति नै सानो छ अहिले है। हाम्रो बाइकहरू यहाँ पार्किङ गरिसक्यो, साथीको बाइक त्यहाँ पार्किङ गरेको छ, मेरो बाइक यहाँ पार्किङ गरेको छ। ए त्यहाँ पार्किङ हो त्यहाँ। अनि सो अहिले हामी हिँड्दैछौँ। अनि पारी हिँडेपछि अहिले घाम चाहिँ अलिक तातो लागेको छ, पानीमा डुब्न सक्छ सक्दैन, अब त्यहाँ गएर हेर्नुपर्छ। त्यही हो यो बाटोहरू चाहिँ क्या अब डेन्जर खोला है, घर पनि नजिक नजिक खोलाको सम्म नजिक नजिक घरहरू छ नि त, अनि त्यहाँ चाहिँ अलिकति गाह्रो पनि हुन्छ। अब प्लस अहिले चाहिँ दामी बनाएको छ पुरा तलबाट सिमेन्टले ढलान गरेर। अनि हामी चाहिँ यही पुलबाट हिँड्नुपर्छ। पुल चाहिँ सानो पुल रहेछ, सानो पुल, बाइक त पार्नै नसक्ने तर बाइक लिएर जानुहुन्थ्यो। आम्बो पानी धेरै तातो होला चाहिँ, तातो हुन्छ पानी, डुब्न सक्छ अहिले। तपाईँहरू कहाँको? यहीँको तातो पानीको हो?
डुब्दैछन् के अरे।
डुब्दैछन् ल, हामी पनि डुब्नै पर्छ त्यसो भए। ल पुल चाहिँ खतरै बनाएको छ है, आम्बो खसिहाल्यो भने त सक्यो नि। ओ कालीगण्डकी आम्बो शालिग्राम लिएर आउँछ अरे यो खोलाले। शालिग्राम चाहिँ अब तलपट्टि छ होला, माथि देख्दैन है। सो फाइनली हामी कुण्डातिर जाँदैछौँ। फाइनली पानी कुण्ड पुग्यो। त्यस पारी चाहिँ मान्छे छ, यहाँ त धेरै मान्छे रहेछ त, पुरा भिड छ होइन। दुईवटा तिनवटा दुई ठाउँमा डुब्ने रहेछ, तर मान्छे अति नै प्याक छ यार। मान्छे त प्याक छ त ब्रो, टन्नै मान्छे त डुब्दै रहेछ तातो पानी कुण्डभित्र। हामी कसरी डुब्ने आएको। अनि झर्ना चाहिँ अति नै बवाल छ क्या, क्या शीतल पानी आएको छ, गर्मी पनि छ। आमा माथिबाट क्या बवाल आइरहेछ क्या, सही छ है। पौडी खेल्न पनि मिल्दो रहेछ। हो आमामा कति रमाइलो क्या, शीतल है, माथिबाट पानी सर आएछ क्या। तर त्यहाँ गएर नुहाउन पायो भने त यस्तो बवाल हुन्थ्यो। अनि ठक्क यहाँ बस्ने ठाउँ पनि रहेछ, सही छ नि त यार, आनन्द छ नि त। सो त्यही हो, तपाईँले भिजिट गर्न सक्नुहुन्छ। बाटोभन्दा माथि एक मिनट पनि लाग्दैन, तपाईँले भिजिट गर्न सक्नुहुन्छ। अति बवाल छ क्या, एकदम सुन्दर ठाउँ छ। सो त्यही हो, अब धेरै टाइम पनि लुस नगरौँ, साथीहरू गइसक्यो, सो म पनि जानुपर्छ। सो गाइस हामी फाइनली बेक खोला आइपुग्यो। बेक खोला चाहिँ यही हो। अहिले चाहिँ अति सानो छ क्या, नत्र यो खोला अति ठुलो हुन्छ कि बर्खामा त। आमा अहिले त हिउँदो भएर हो, अब बर्खा सिजन सुरु हुन्छ। यो खोला चाहिँ अति ठुलो हुन्छ क्या। अब पुल पनि बनाउँदो रहेछ, अलिक टाइम लाग्छ होला। केटाहरू पछि आउँदैछ, एकछिन यहाँ कुर्नु पऱ्यो। एक्लै राइड हान्नु पनि बोरिङ पो लाग्छ यार। आमा look at the view guys, हिमाल चाहिँ अति बवाल देखिरहेको छ माथि। हो हो, घाम पनि कति गर्मी हो क्या, यस्तो गर्मी लागेको छ आमा। सो केटाहरू त्यहाँ आउँदैछ बेक खोला। पहिला चाहिँ यस्तो थियो कि अहिले पहिले उतासम्म थियो कि अहिले सबै खोलाले खाएर यति माथिसम्म बनाएको छ। हामीले मुस्ताङ जाने बस्छु त्यो सामान पठाएको छु। केटा बवाल तरिका लागिरहेको छ। आम्बो ओ के भाइ, जम जम फेरि लडाउला नि अगर जम जम। त्यो दुईजना आइसक्यो। अनि अब यहाँबाट हामी अब यो चाहिँ बेक खोला हो। अब सो हामी एकैचोटि माथि नै भेटौँला गाइस। अहिले चाहिँ हामी यो ठुलोभन्दा यता साइडमा निस्क्यो। अनि यो साइडमा चाहिँ अति नै धेरै छ क्या, त्यहाँ चाहिँ सायद स्कुल हो कि हो होला क्या, तर अति धेरै बच्चाहरू हिँडिरहेको छ। आमामा यो हो नि त लाइफ भनेको, यस्तो हो नि होइन, पहिलाको याद हुन्छ है। पहिला पनि हामी पनि पढेको नि त हामी सानो उमेरमा। आमामा डोगी खतरा दौडेको यार, खतरा दौडेको बाइकबाट बाइकबाट त्यसरी दौडिन्छ त। यस्तो स्पिडमा हुँदैछ भने त पहिलाको मेमोरी चाहिँ। ओइ रोगी ओइ त्यहाँबाट यता आउँछ न, पहिलाको मेमोरीहरू चाहिँ एकदमै याद आउँछ। त्यहाँ त भ्यू चाहिँ हिमालहरू कस्तो दामी क्या। अब जुन चाहिँ यहाँबाट चाहिँ यस्तो बाटो चाहिँ अति बबाल हुँदै जान्छ क्या। जुन हेम्चाको बाटो त पुरा हाइवे बन्छ है, त्यहाँको बाटो चाहिँ अति यताबाट हिँड्छ क्या। आमामा तिन पाटा हिँड्छ, स्पिडमा हिँडेको छ।
Hello, what's up everyone, welcome to my YouTube channel MRP भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु अनि हामीहरू तिनजना सबै राम्रै छौँ। अब आजको जर्नीको बारेमा भन्नुपर्दा आज चाहिँ हाम्रो पोखरा टु जोमसोमसम्मको राइड हो। अब किन भन्दा चाहिँ मेरो चाहिँ गोप्रोमा माइक छैन, त्यसकारण चाहिँ मेरो बाइकको साउन्ड चाहिँ अति नै ठुलो छ, अनि त्यही भएर चाहिँ भोइस चाहिँ क्लियरली सुनिरहेको छैन। अब सो त्यही हो, पोखराको बाटो चाहिँ अति नै बवाल बनेको छ। सो त्यही हो, हामी त्यस आजको भ्लग पनि सो बवाल हुन्छ, भिडियोलाई स्किप नगरिकन हेर्दैन होला। सो एभ्रिवान,
सो गाइज अहिले चाहिँ हामी फाइनली एमजीको पुलमा पुगेको छ। टक्कै यहाँ सरले चेक गर्ने भनेको छ है। हजुर सर, हजुर कागजपत्र छ सर। हजुर हजुर हामी मुस्ताङ,
यसो हेरौँ है, कहाँ पुग्ने हो? यसो हेरौँ त सर, सबै मुस्ताङ हो।
तिनजनै मुस्ताङ। हजुर
ल ठिक छ, ल जानुहोस्, लामो दुरीको यात्रामा सबै
हजुर छ, हामी सबैसँग छ। हजुर हस् thank you sir. So अहिले चाहिँ हाम्रो यहाँ सो गाइज अहिले चाहिँ हामी हेम्चा पहुँच गए होइन। हेम्चाको रास्ता आप देख सकता है, तो अति बवाल देखा है ना। जो सबसे पोखरा भ्याली में सबसे अच्छा जगह चाहिँ हेम्चाको रोड बहुत बढ़िया है। तिमीलाई हो हेर मलाई समाउ यो हात नलुकुस् हाम्रो गरिन साथ, भन्नेले बलो गरोस् हाम्रो यो सम्बन्ध। बस्न सक्दैनौँ कुनै यहाँ, जित्छौँ हामी जहाँ।
सक्यो। तिमीलाई देखेर हिमालय हाँसेको, तिम्रो गीत सुनेर मुनालै नाचेको, तिम्रो जोबनलाई हो देखेर हिरती गाँसेको, हिरती गाँसेको, यसै ठाउँमा तिम्रो आफ्नो म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। Doggy, hello, what's up, what's up, hello, बडी बडी, आइज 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 आइज, छिटो आऊ, छिटो छिटो, मुस्ताङ जाम आऊ, मुस्ताङ जाम, छिटो आऊ, छिटो छिटो, बाइकको पछाडि बस। जो साथीहरू अगाडि गइसकेको छ, अब चाहिँ हामी कहाँ पुग्न लाग्यो, लुक्ली पुग्न लाग्यो। सो त्यही हो। अनि यहाँबाट चाहिँ हामी लगभग नयाँ पुलसम्म ओह्रालो ओह्रालो बाटो हिँड्नुपर्छ। साथीले यस्तो नयाँ बाइक चाहिँ पल्टाइदियो भनेको, जुन म अगाडि आएको थिएँ ऊ पछाडि कन्टेनरै मिस भयो नि त यार। अब बिस्तारै चलाउँ है। हजुर, बाइक के छ भनेको? भर्खरै एक घन्टा त भएछ नि सोरुमबाट ल्याएको। अनि सो गाइज, अहिले चाहिँ हामी बेनी बजार क्रस भएर जाँदैछौँ गलेश्वरमा। अब योभन्दा आउने भनेको गलेश्वर हो। अनि मेरो गोप्रोको यो बाहिरको कभरको चाहिँ एउटा लक गयो क्या, लक गयो होइन। अनि त्यसपछि चाहिँ अहिले हामी अब बेनी बजारबाट फाइनली निस्क्यौँ। साथीहरू अगाडि गइसक्छ, म चाहिँ हल्का पछाडि छौँ। अब हामी चाहिँ खाना खान चाहिँ त्यही गलेश्वरको पारी हो। खाना चाहिँ अति बबाल अति मिठो दिन्छ। सो त्यही हो। अब यहाँबाट चाहिँ लगभग अलिकति धुलो उड्ने सुरु हुन्छ सायद है, धुलो चाहिँ बेसी। अहिले चाहिँ हामी यता गलेश्वर क्रस भएर पुलमा आएको छौँ। पहिला यहाँ पेट्रोल पम्प पनि थियो भने त पेट्रोल पम्प पनि नरहेछ, घरहरू पनि कस्तो गहिरो भित्र हालिदियो कि क्या है। यो पुल चाहिँ पहिला यस्तो अप्ठ्यारो थियो, अहिले यस्तो बबाल बनिरहेको छ है। पहिलाको पुल चाहिँ ऊ तलको पुल थियो क्या, त्यो पुल चाहिँ अलिक कच्ची टाइपको छ, अहिले चाहिँ पुल चाहिँ अति बबाल बनाइरहेको छ। अस्ति नै जुन हामी दसैँमा आउँदाखेरि आमामा यहाँ त बेजार जाम थियो नि, यस्तो के हिलो हिलो थियो बाटो पनि है। लगभग यहाँ कति 3 घन्टा यस्तै जाममा परेको थियो। सो एकदमै अल्छी लागेको थियो क्या। यस्तो गाडी पनि पुरा अब दसैँको टाइममा त मुस्ताङ भिजिट गर्न पनि मान्छे धेरै जान्छ नि त, एकदमै भिड पनि थियो। अब अहिले हेर्नु खाली छ क्या। यहाँबाट बल्ल बाटो हिलो चाहिँ सुरु हुँदो रहेछ, यहाँनिर हिलो अलिक लास्टै हिलो रहेछ यार। अब त पुरा मुस्ताङसम्म त बाइक त सेटै हुन्छ, खुट्टा चाहिँ बिगाउनु भएन नि त होइन, खुट्टा त यस्तरी हिँड्नु पऱ्यो क्या। एमआरबी दाईसँग, एमआरबी दाई जस्तै क्या यस्तरी हिँड्नु पऱ्यो नि। ओ माप्री पाल्चोमा जानु लाग्यो धन्धुले याफ्रास त हाम्रो भाइ। यहाँ हो, यहाँ हो, तिम्रो नाम के हो? तिम्रो अलि यता हौ, डिस गर, डिस डिस।
बलबहादुर विक।
तिम्रो नाम?
मेरो युनिक आउँछ।
युनिक। ल एउटा गीत गाइदेऊ ल।
ए देख्यो तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन परेको स्वरूप पनि सर्कियो बहिनी झ्यालैमा कठै मोया बस्यो र ओइ ख्याल ख्यालैमा,
यो
हामी पनि जाछौँ न, हामी पनि जाछौँ न।
पापी मन चर्कियो, पापी मन चर्कियो, मन परेको स्वरूप पनि सर्कियो बहिनी झ्यालैमा, ओइ कठै मोया बस्यो र ओइ ख्याल ख्यालैमा, कठै मोया बस्यो र ओइ ख्याल ख्यालैमा।
ख्यालै ख्याल। ल अर्को गीत ल, अर्को गीत ल।
ए सत्यनारायण पूजामा आइयो, तिमी साथमा भएपछि के चाहियो, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
है त्यो नि ल, ठिक छ ठिक छ। अब तिमीलाई आउँछ आउँदैन?
हजुर मलाई त आउन्न।
तिमीलाई गाउनु आउँछ? ल त्यसो बिस्तारो हो, अनि पछि भेट्दाखेरि मैले अहिले केही पनि ल्याएको छैन, पछि दाइलाई केही दिन्छु है। ओहो के हो यो? केही देखिन्न यार, केही देखिन्न, अँध्यारो भयो त सबै यार। हो यस्तो नि बादल जस्तो भयो, लेकसेकतिर यस्तो हिँड्दाखेरि यस्तो हुन्छ क्या, पुरा बादल जस्तो क्या। आम्मा हेर्न कस्तो धुलो क्या त्यहाँ पुरा। आम्मा सो अहिलेको मुस्ताङको बाटो भनेको अलिअलि अप्ठ्यारो भन यही ठाउँ हो, बाटो चाहिँ राम्रो बनाएको रहेछ। पहिला चाहिँ पुरा खाल्टो खाल्टो थियो, अनि गाह्रो पनि हुन्थ्यो, उताबाट गाडी यताबाट गाडी आएर एकदमै जाम हुने सम्भावना छ। मुस्ताङमा अलिक अप्ठ्यारो बाटो भनेको उक्लीहरू डुब्ने हो। अब चाहिँ हामी फाइनली तातोपानी आइपुग्यो। तातोपानी बजार चाहिँ यो यस बाटोतिर चाहिँ अलिक घर कम हुन्छ, अनि बाटो माथि चाहिँ ठ्याक्कै अब बाइक मात्रै हिँड्छ, गाडी ठुलो गाडी चाहिँ हिँड्दैन। त्यो बाटो चाहिँ अलिकति अगाडि हो। यहाँ चाहिँ तातोपानी पनि बस्न लागि एकदम आनन्द पनि छ, यहाँ तातोपानी डुब्ने पनि छ है। अब केटाहरूले मैले भनेको सो आज बसौँ भनेर भनेको, अब केटाहरू मान्नुहुन्न जाने भनेर है। म पनि एक्लै बस्छु, बोरिङ फिल हुन्छ, त्यही भएर आज माथि जान्छौँ। अनि यो माथि पनि होटल अति बबाल छ, अस्ति नै यहाँ तातोपानी कुण्डा चाहिँ यो हो, तातोपानी डुबिङ गर्ने ठाउँ चाहिँ यहाँ हो। अनि बेलुका चाहिँ दिउँसो चाहिँ डुब्न सकिन्छ, बेलुका चाहिँ अति नै रमाइलो पनि हुन्छ कि मान्छेहरू धेरै हुन्छ डुब्नको लागि चाहिँ। सो आनन्दसँग डुब्न सकिन्छ फाइनली। सो फाइनली हामी रुप्चे झर्ना आइपुग्यो। रुप्चे झर्ना चाहिँ यो गाई चाहिँ माथिबाट झर्ना चाहिँ अति बबाल छ। बाटो चाहिँ पहिलाभन्दा पहिला त यस्तो थियो क्या, अहिले चाहिँ सब भत्काएर यस्तो बनाइदिएछ है। यो मुनि होटल पनि यस्तो दामी होटल थियो, होटल पनि भत्काएर सबै। सो बाटो चाहिँ जाम हुन्छ भनेर थियो, जाम छ हुन्छ किनभने माथिबाट गाडीहरू आउनु पऱ्यो, एउटा गाडी पनि आएन, जाम त जामै रहेछ। सो फाइनली हामी रुप्चे झर्ना आइपुग्यो। रुप्चे झर्ना चाहिँ यही हो। Oh, look at the view guys, Rupche झर्ना। झर्ना चाहिँ अति बबाल देख्छ गाइस है। यस्तो खालको लाग्यो। पहिला चाहिँ सबै यस्तो थियो क्या, यस्तो माथि नि के भन्छ यहाँदेखि हिँड्ने भने यस्तो सिँढी सिँढीहरू बनाएको थियो क्या, सब भत्केर आएर रहेछ नि। यो मुनि पनि होटेल यस्तो बबाल होटल थियो, त्यो होटेल पनि भत्काएको छ। अनि यो यस्तो छ क्या, झर्ना चाहिँ अति बबाल देखिरहेको छ। सो यहाँ चाहिँ यस्तो च्याङ्रा लाम्काने हुन्छ होइन, हाम्रो माथि चाहिँ लोकल च्याङ्रा हुन्छ। अनि हिमाल माथि माथितिर उतातिर हिउँ परेको रहेछ क्या। पहिला पहिला मान्छेहरू पैदल छ नि पारीबाट हिँड्थ्यो, यो बाटो नहुँदाखेरि चाहिँ हिँडेर जान्थ्यो क्या बाटो है। त्यो बाटो भने म नि बिचरी गएको छ। सो यो रुप्चे झर्ना तपाईँहरूले देख्न सक्नुहुन्छ, अति नै बबाल छ। माथिबाट डेन्जर पानी बगिरहेछ, बाइकहरू टन्न आइरहेको छ। एकजना साथी ऊ त्यहाँ आउँदैछ, एकजना त आउँदै हुनुहुन्छ कहाँनिर बस्यो है। अनि ट्याक्सी पनि हिँडिरहेको छ उता। डेन्जर पहिरो आइरहेछ क्या, माथिबाट कस्तो बगाइरहेछ क्या, सब बाटो सब ध्वस्तै बनाइदिएछ। सो अहिले चाहिँ हामी फाइनली काभ्रे भिर आइपुग्यो। काभ्रे भिरमा चाहिँ जस जाम हुने रहेछ माथिपट्टि चाहिँ, अनि बाटो बनाउँदैछ यहाँनिर पनि। पहिला चाहिँ बाटो अप्ठ्यारो थियो, अहिले चाहिँ बाटो अति नै राम्रो बनाएको छ। अनि माथिपट्टि जाम रहेछ अलिकति, अब आज चाहिँ जाम छिटो खुलेको रहेछ, 2 बजेतिरबाट जाम हुन्छ भन्दा चाहिँ आज जाम नरहेछ, अनि गाडीहरू चलिरहेको छ। सो अब यहाँबाट हामी काभ्रे भिर गरिसकेपछि हामी अब फाइनली घाँसा पुग्छ। अनि घाँसाबाट माथि चाहिँ मुस्ताङको हो, अनि मुस्ताङ हो होइन। अब घाँसाभन्दा मुनि चाहिँ म्याग्दी पर्छ, अनि घाँसाबाट माथि चाहिँ बाटो चाहिँ अति नै बबाल छ क्या। ओ के हो नि त सही, पहिला बाटो कस्तो डर लाग्थ्यो, अहिले यस्तो बबाल बनाएको छ क्या है। मैले त अलिकति यो बाटो कति मर्मत पनि धेरैचोटि गरेँ जस्तो लाग्थ्यो क्या, सब बम हानेर सब ठुलो बनाएको छ बाटो। बाटो यस्तो छ है गाइस, अलि अप्ठ्यारो पनि छ। त्यो यो ठाउँमा चाहिँ अति नै डर लाग्ने ठाउँ हो क्या। यहाँ चाहिँ बर्खा चाहिँ एकदमै पहिरो आउने ठाउँ, त्यो काभ्रेमा चाहिँ अलिकति बर्खाको टाइममा चाहिँ अलिकति एकदमै डर लाग्ने ठाउँ भनेको यो यहाँ चाहिँ लाग्छ टम्म भए परेर ठुलो थियो क्या। अनि मान्छेहरू चाहिँ यहाँ एक दुईजना पनि जस मरेको भन्ने सुनेको थिएँ, माथिबाट पहिरो खस्ने, अनि मान्छेहरू हिँडिराखेर आउने, छिटो आयो भने माथिबाट धम्मै पस्ने क्या। अनि एक दुईजना यसरी यहाँ पनि मरेको भन्ने पनि सुनिरहेको थियो। सो त्यो पहिला पहिला अस्ति नै दसैँमा आउँदाखेरि पनि यहाँ यस्तो हिलो थियो क्या, अनि गाडी बाइकहरू अति नै प्याक है। अनि यहाँनिर हो कि यहीँनिर हो, एउटा बुलेट बाइक धन्नले खसेको क्या, म त यस्तो डर लाग्थ्यो, यहीँनिर हो ठ्याक्कै यस्तोमा अड्किरहेको क्या। अनि त्यो दाइ पछि लक रहेछ क्या, यहीँनिर हो क्या। त्यतिखेर चाहिँ मेरो त्यस्तो भ्लग चाहिँ भएन, किनभने खिच्न चाहिँ खिचेको थियो तर मेमोरीले चाहिँ काम गरेन। पछि चाहिँ भिडियो एडिट गर्ने भनेर माथि हेर्दा भिडियो सबै उडेको रहेछ कि, मेमोरी कार्ड डुब्ली पऱ्यो रहेछ है। सो त्यही हो, अब हामी माथि चाहिँ फाइनली मुस्ताङनिरै भेटौँ ल। आउनेछु। मुस्ताङमा पनि अति बबाल बाटो बनाउँदैछ, सबै बम हानेर फुटाएको रहेछ क्या। आज चाहिँ जस काम गरिरहेको मात्र। यहाँ चाहिँ तपाईँको 2 बजेबाट 12 बजेबाट काम सुरु हुन्छ, 2 बजे चाहिँ जाम खोल्छ, अनि 2 बजेबाट चाहिँ हाम्रो 6 बजीसम्म जाम हुन्छ। अनि भिरहरू बबाल तरिकाले फुटाइरहेको छ। अनि बाटो हुनु पाउने भन्नु हुनु भनेको एकदम राम्रो कुरा हो, सबैले चाहिँ राम्रो हुन्छ, मुस्ताङ भिजिट गर्न आउने सबैले सजिलो पनि हुन्छ। सो हामीले चाहिँ अब बुझ्दै आउँदाखेरि राम्रो हुन्छ। जुन अब तपाईँ ट्राभल गर्दैछ पोखराबाट, अनि जुन बेनीभन्दा माथि आएर बाटो कति बजे बन्द हुन्छ, कति बजे खुल्छ, अनि बुझ्दा आउँदा चाहिँ राम्रो हुनेछ भनेर मात्र यहाँ अलिक अल्पत्रमा पर्दाखेरि चाहिँ 3-4 घन्टा यतिकै खेर हुन्छ। सो बुझेर आउनु होला, सो त्यही बुझाइ छ है। सो अहिले चाहिँ हामी यता काभ्रे भिड कटेर आइसक्यो। अनि यहाँभन्दा उताबाट पुलभन्दा माथि चाहिँ घाँसा हो होइन, जुन त्यो घाम यस्तो भएको भित्रपट्टि चाहिँ। अनि यहाँ चाहिँ बाटो उता बम हान्दैछ, लगभग यहाँ 1 घन्टा चाहिँ जाम हुने भयो। अनि बाटो चाहिँ मर्मत गर्दैछ। अनि यहाँनिर चाहिँ बाइकहरू पुरा रोकिरहेको छ, अनि गाडी सबै यहाँ छ। अनि सो त्यो हाम्रो आजको जुन पोखरा टु राइडको भ्लग चाहिँ सो आजको यति नै हुनेछ। अनि जुन हामी अब घाँसा कटेपछि अनि मुस्ताङको बाटो स्टार्ट हुन्छ, अनि त्यो चाहिँ हाम्रो अर्को भ्लग हुनेछ। सो भ्लगलाई इन्जोय गरिदिनु होला।